ए माइली चुरी खाऊ, माइली चुरी सिजी बक्तौ माइली गर्दै अस्ति 5000को माला मरिहाल्यो नि। हेर त कस्तो दामी थियो, कुन चाहिँले उकाएर मरेछ। यसको सट्टामा अब यसलाई मैले दाह संस्कार गरेँ। हे भगवान्, यो मलाई पाप नलागोस्, त्यतिकै भएको हो भनेर चाहिँ मैले बुद्ध भगवान्लाई बोलेँ, मेरो मनको शान्ति, यसको नि शान्ति मिलोस्, समवेदना प्रकट गर्दछु यसको परिवारजनमा सबै बुद्धिको मालामा सिजी भक्तको माइली ल फट। अब यसको सट्टामा यो पनि सेतो माला सर्लक्को सेतो सेतो मालाको बोट दामी आउँछ यो पनि हो। यसलाई चाहिँ मैले पुनः वृक्षारोपण गरेको छु असारको 15 गते। यो चाहिँ नागको नाममा, मेरो नाग यहाँ वरिपरि हुनुहुन्छ, नाग देवताको नाममा यो चाहिँ आनन्दले भने जस्तो हुन्छ। ऊ यस्तो गडेउलाहरू भयो भने के हुन्छ, यस्तो यस्तो हाल्नुपर्छ। सबभन्दा बेस्ट मालाको औषधि गडेउलो हो। ल यो नागको, यहाँको नागको देवताको नाममा ल गडेउलोसहित कुनै हानि नोक्सानी प्राणीलाई नगरिकन बलबरन गोलले यस्तो हानि काटमार गर्दैन बलबरन गोलले है। त्यो भएको कारणले यो चाहिँ सर्लक्कको वार्षिक 2 करोड समथिङ आय स्रोत भयो भने बलबरन गोलले प्राडो चढ्छ, प्राडो दुनियाँ मात्रै चढेको देख्छु बिचरा। म बलबरन गोला टायर रे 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 बाइकमा हिँड्छ बिचरा है। त्यही भएर सर्लक्क बलबरन कोलाको छोरीको बिहेमा चाहिँ ढरक्क प्राडोमा लगेर जान पाओस् है, नाति पनातिलाई पुगोस्। यो चाहिँ बलबरन कोलाले राजबाले रोपेको जिन्दगीभर खान पाओस् मेरो शाखा सन्तानलाई। सिजी पोक्तोङ माइलीहरू ल यसरी रोप्ने हो आनन्दले, नमरोस् फलोस् फुलोस्। आफैले आशीर्वाद दिएँ मेरो छोराको बिहेमा करोडको के होस्, माइलीहरूलाई भोज भत्यार गरेर खुवाउन सकोस् यही मालाबाट। ए मैले सिजी पोक्तोङ ल बाई बाई।